एउटा अन्दाज गर्छु कि म यो सिजन तपाईँको चाडपर्व भने जस्तै कति जति कुद्नुभयो त अहिले देश विदेश गरेर यो वर्षकोमा कतिवटा स्टेज चढियो होला अन्दाज गर्न सकिन्छ?
हजुर।
महिनामा यति भनेपछि 12 महिनामा यति भयो भन्ने अहिलेको समयमा
म महिनामा जस्तै नगएको दिनहरू चाहिँ याद हुन्छ, गएको दिन चाहिँ नभनौँ, नगएको दिनहरू चाहिँ महिनाको त्यो एक हप्ता जस्तै गइँदैन होला होइन, बिचमा केही ग्यापहरू राखेर
एक हप्ता। ओके ओके, भनेपछि 20 दिन त पक्कै गइन्छ सुनेको छु कि मैले चाहिँ, ठिकै हो।
गइन्छ। त्यो चाहिँ सुनाइ एकदम ठिकै हो। 8-10 लाख कमाएर 5-6 लाख पनि बच्दैन, त्यही त हो नि प्रब्लम फेरि।
ओके ओके ओके,
हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
20वटा स्टेज चढ्दाखेरि भूमिका गिरी कति कमाउँछ? मैले यो किन जिज्ञासा राखिरहेको छु भने कलाकारको इन्कमको कुरा पनि दर्शकलाई थाहा हुनुपर्छ क्या कहिलेकाहीँ।
एकदमै एकदमै यस्तो छ, जस्तै सबैको आफ्नो आफ्नो रेट छ क्या, आफूले आफूले लिने ऊहरू छ। यस्तो हो, अब खर्च धेरै हुन्छ क्या हाम्रो, तपाईँलाई थाहा छ नि, अब हामी सबै कुरा मेन्टेन गरेर हिँड्नुपर्छ होइन।
त्यो चिज चाहिँ के रहेछ तपाईँले आफूले बुझ्नुभयो, धेरै मेला महोत्सवमा जानुहुन्छ, तपाईँले दर्शकलाई त्यो तान्न सक्ने क्षमता भन्दै गर्दा के चिज हुन्छ त्यो तपाईँमा के चिज छ र जुन चिजले गर्दाखेरि दर्शक तान्नुहुन्छ? भक्तपुर महोत्सवमा एकजना आर्टिस्टलाई भेटेको छु मैले।
एकचोटि हो त, दुई दुईचोटि हो कि होइन सोल्टीहरू? हो चाहिँ भन्छन् क्या फेरि, बिचरा गाह्रै छ नि। हे सरमाया सरमैतिर सरमैतिर चिसो लाग्ला सबैतिर।
दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा। आज म भक्तपुरमा छु, काठमाडौँबाट नजिकै भक्तपुर जिल्ला भक्तपुर महोत्सव चलिरहेको छ। अब आर्टिस्ट खबर कहाँ हुन्छ? अब आर्टिस्टसँगै हुन्छ, त्यस कारण थाहा छ तपाईँलाई। भक्तपुर महोत्सवमा एकजना आर्टिस्टलाई भेटेको छु मैले। हामीसँग पहिलो कुराकानी चाहिँ पक्कै पनि होइन, स्टेजमा निकै नै तताउन सक्ने गायिका, पछिल्लो समय देश तथा विदेशमा भ्याइ नभ्याइ छ उहाँलाई, निकै कमाउनु पनि हुन्छ, पक्कै पनि व्यस्त भएपछि कमाउनुहुन्छ, त्यो थाहा भएकै कुरा हो। गायिका भूमिका गिरी मसँग हुनुहुन्छ। स्वागत छ भूमिकाजी।
धन्यवाद।
थोरै अगाडि भने निकै व्यस्त हुनुहुन्छ, धेरै कमाउनुहुन्छ। अब व्यस्त हुनुहुन्छ त्यो सामाजिक सञ्जालले देखाउँछ, कमाउने कुरा त पर्सनल कुरा भइहाल्यो होइन।
हजुर
कतिको व्यस्त हो अहिले भक्तपुरमा समात्दै गर्दाखेरि?
एकदमै। अब हामीलाई चाहिँ हाम्रो के चाड लाग्यो, चाडपर्व लाग्यो, मेला महोत्सव, जे होस् अलिअलि बिजी नै छु।
ओके, अब भूमिका गिरीको एउटा राम्रो विशेषता चाहिँ अब जहिले पनि यो नेपाली पोसाक, यो मगर ड्रेसमा हुनुहुन्छ जहिले पनि होइन।
हजुर
प्रायः मैले देख्दिनँ तपाईँलाई अरू ड्रेसमा नाचेको अथवा स्टेजमा पर्फर्मेन्स गरेको। खास यो केही राज छ तपाईँको त्यस्तो?
त्यस्तो राज होइन, मलाई कम्फर्टेबल फिल हुन्छ। म लोकदोहोरी गायिका भइसकेपछि चाहिँ म त्यो तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने आफ्नो व्यक्तिगत मनसाय, व्यक्तिगत धारणाले चाहिँ त्यसरी भनौँ न।
ओके, अब मगर ड्रेस चिटिक्क देखिन्छ पनि होइन।
Thank you.
भूमिका गिरी भन्दाखेरि त मगर होइन फेरि तपाईँ, त्यही पनि लगाएको हो कि के छ यसमा? यसभित्र पनि केही खुल्दुली छ?
यसमा चाहिँ खास केही पनि छैन, मगर को भान्जी, मम्मी मगर,
भान्जी, ओके ओके, मगरको छोरी
छोरी, मिल्यो मिल्यो।
भन्न मिल्यो नि त, मगरै हो कि त पनि भन्न मिल्छ।
मगर त अब पछिको कुराले के भन्छ।
ओके ओके ओके, एनिवे निकै स्टेजमा नेपाली पोसाकमा गीत गाउनु त भनिहाल्नुभयो, लोकदोहोरी गायिका भइसकेपछि त्यो पनि एउटा राम्रो कुरा पनि हो होइन।
Thank you.
कहिलेकाहीँ अब पछिल्लो समय त लोकदोहोरी गायिकाहरूले पनि अलिक त्यस्तै खालका गीतहरू दुई अर्थ लाग्ने अथवा अलिक हट भन्छ नि, त्यस्तो खालका गीतहरू निकाल्छन्। त्यस्तो खालको तपाईँको निकाल्नु भएको छैन?
ए मेरो छैन, मेरो त्यसै पनि ग्याप भइरहेछ गीतहरू होइन, किनकि एकदमै लङ टाइम भइसक्यो मैले कामहरू पनि गरिरहेको छु। तपाईँलाई थाहा छ, आउने रिटर्न आउने केही पनि होइन होइन। सो हाम्रो अब पछिल्लो समयमा झन् हाम्रो क्षमताले भ्याउने खालको कामहरू नै गर्न सक्ने अवस्था छैन क्या, किनकि भिडियो नै त्यति धेरै महँगो हुन्छ होइन। अब अडियो त नर्मली सकिन्छ, थोरै बजेटमा सकिन्छ, तर भिडियोहरू एकदम गाह्रो हुन्छ क्या। त्यही भएर त्यस्तो हट यो म सुरुबाट अलि योबाट अलिक टाढा नै छु।
ओके, अब त्यस्तो खालको हट निकाल्ने गायक गायिकालाई चाहिँ फेरि यो ड्रेसले म्याच गर्दैन मात्रै भन्न खोजेको कि मैले होइन।
ए ओके ओके ओके।
एउटा त्यो पनि एउटा गीत अनुसारको पनि ड्रेस लगाउनुहुन्छ नि त कलाकारहरूले।
होइन, ड्रेसले धेरै कुराहरूमा फरक पार्छ क्या ड्रेसले, किन भनेपछि अब एउटा गीत छ, एउटा गीतमा डान्स गरिरहेछ, जस्तै डान्स आइडलहरूकै कुरा गरौँ न त, जस्तो ड्रेसले गर्दाले पनि कति कति मान्छेहरूलाई फालिरहेको हुन्छ नि त, ड्रेसले पनि धेरै कुराहरू झल्काउँछ जस्तो लाग्छ मलाई।
ओके, अब भूमिका गिरी स्टेजमा निकै तताउनुहुन्छ मैले भने, जो कोहीको त्यो प्रतिभा हुँदैन दर्शकलाई तान्न सक्ने, कति राम्रा राम्रा गीतहरू, कति चर्चित कलाकार हुनुहुन्छ तर स्टेजमा व्यस्त हुनुहुन्न कि होइन।
हजुर हजुर।
त्यो चिज चाहिँ के रहेछ तपाईँले आफूले बुझ्नुभयो, धेरै मेला महोत्सवमा जानुहुन्छ, तपाईँले दर्शकलाई त्यो तान्न सक्ने क्षमता भन्दै गर्दा के चिज हुन्छ त्यो तपाईँमा के चिज छ र जुन चिजले गर्दाखेरि दर्शक तान्नुहुन्छ?
त्यस्तो यस्तो हुन्छ, अब आफूसँग कहिल्यै पनि यो कुरामा पूर्ण छु जस्तै फिल हुँदैन क्या मलाई। तर एउटा अलिकति चाहिँ मलाई जहाँसम्म लाग्छ लकले चाहिँ हल्का फेभर गर्नुपर्छ कि जस्तो लाग्छ क्या, लकले साथ दिनुपर्छ कि जस्तो लाग्छ। त्यस्तो त्यो लुकाएको चिजहरू त्यस्तो एकदमै त्यस्तो छैन।
ओके, अब भूमिका गिरी खास अब एउटा अन्दाज गर्छु क्या म, यो सिजन तपाईँको चाडपर्व भने जस्तै कति जति कुद्नुभयो त अहिले देश विदेश गरेर यो वर्षकोमा कतिवटा स्टेज चढियो होला अन्दाज गर्न सकिन्छ? महिनामा यति भनेपछि 12 महिनामा यति भयो भन्ने?
त्यसरी त याद हुँदैन है। अब जस्तै त्यही हो, मेला महोत्सव अब यही त हो नि, मङ्सिर पुसबाट सुरु हुन्छ, आजकल त माघ फागुन चैतसम्मै हुन्छ। त्यो अब यहाँ यति चढे म महिनामा जस्तै नगएको दिनहरू चाहिँ याद हुन्छ, गएको दिन चाहिँ नभनौँ, नगएको दिनहरू चाहिँ महिनाको त्यो एक हप्ता जस्तै गइँदैन होला होइन, बिचमा केही ग्यापहरू राखेर
महिनामा कति दिन जति बिजी भयो होला अहिलेको समयमा? एक हप्ता। ओके ओके, भनेपछि 20 दिन त पक्कै गइन्छ।
गइन्छ त्यो चाहिँ एकदमै
20वटा स्टेज चढ्दाखेरि भूमिका गिरी कति कमाउँछ? मैले यो किन जिज्ञासा राखिरहेको छु भने कलाकारको इन्कमको कुरा पनि दर्शकलाई थाहा हुनुपर्छ क्या कहिलेकाहीँ।
एकदमै एकदमै। यस्तो छ, जस्तै सबैको आफ्नो आफ्नो रेट छ क्या, आफूले आफूले लिने ऊहरू छ। अब एक्ज्याक्ट मेरो यति हो भन्न
ठ्याक्कै यति नभन्नुहोस्, अन्दाज भन्नुहोस् ल तपाईँको मन्थली कमाइ अथवा वर्षको।
यस्तो हुन्छ, कमाइ त कमाइ हुन्छ, तर मैले बचत कति गरेको छु भन्ने कुरासँग सरोकार रहन्छ क्या।
हो
कमाइ त हुन्छ, नखुलाउँ न कमाइ चाहिँ।
ओके ओके, किनकि हुन त अब भनिहाल्नु भयो कहीँ कहीँ ठाउँमा रिलेसनमा पनि निस्किनुपर्छ होइन, कहिलेकाहीँ आफ्नै गाउँको सांस्कृतिक कार्यक्रम छ भने त गाउँलाई पनि सहयोग हुन्छ होइन, बुझाउनुपर्छ।
हो एकदमै हो, उल्टै उल्टै बुझाएर आउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ।
अब यो पनि मेला महोत्सव भिजिट 2020लाई पनि कुनै सपोर्ट गरेको छ, गाउँमा राम्रो विकासका लागि केही गरेको छ भने ओके यसमा चाहिँ यदि कम गरौँ भन्ने पनि हुनसक्छ होइन।
गरेछ भने त्यसैमाथि म त यहाँलाई थाहा छ, म त झन् दानी मान्छे,
तपाईँ अझ झन् पनि ओके भनिहाल्ने मान्छे होइन।
मन भएको मान्छे। अब यस्तो हो, अब खर्च धेरै हुन्छ क्या हाम्रो, तपाईँलाई थाहा छ नि, अब हामी सबै कुरा मेन्टेन गरेर हिँड्नुपर्छ होइन, त्यही माथि घर फ्यामिली भन्यो यताउता भन्यो, अब बचत त्यति हुँदैन, कमाइ चाहिँ हुन्छ।
सिजनमा 8-10 लाख कमाउँछन् अरे तपाईँ जति साधारण कलाकारले अथवा यत्तिकै बिजी हुने कलाकारले भन्ने सुनेको छु कि मैले चाहिँ।
सुनाइ एकदम ठिकै हो, 8-10 लाख कमाएर 5-6 लाख पनि बच्दैन, त्यही त हो नि प्रब्लम फेरि।
ठिकै हो। ओके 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 ओके, यो पनि राम्रो कुरा हो किनकि यो सिजन भनेको 1-2 महिना बढी चल्ने सिजन हो होइन, त्यसमा पनि कमाउनु पर्छ अनि फेरि वर्षभरि धानिनुपर्छ कलाकारहरू, फेरि गीत निकाल्दाखेरि 2-4 लाख खर्च गर्नुपर्छ त्यहाँनिर, त्यो कसैले दिनेवाला छैन।
धानिनु पर्यो, आखिर सरोवर क्या उस्तै हो।
सरोवर ओके, कलाकार जस दर्शकले माया गर्नुहुन्छ यो ठुलो कुरा हो होइन। अब तपाईँको यति भनिगर्दाखेरि यो चिसोको मौसम पनि छ, कुनै एउटा गीत गाइदिनुहुन्छ? किनकि मेला महोत्सव भर्खर निस्किनु भएको छ, अझै गाउन पाए हुन्थ्यो भन्ने भएको थियो होला, यहाँ पुरा गरौँ न।
होइन, मलाई गाउन पाए हुन्थ्यो भन्दा पनि अब एकदमै गाह्रो भइरहेछ, चिसो लागिरहेछ। एनिवे यहाँले भनिहाल्नुभयो, यहाँले निकै रुचाइदिएको गीत मेरो तारासँगै जुन सिजन पनि चलिरहेछ यो मङ्सिरको अलि पञ्चेबाजा गीत हो।
ओके
हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
ओके ओके ओके, निकै मिठो स्वर छ भन्ने त दर्शकलाई थाहा नै छ।
धन्यवाद।
यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने भूमिका गिरी भनेर युट्युबमा सर्च गर्नुहोस् होइन, गुगलमा सर्च गर्नुहोस्, भेटि नै हाल्छ सर। र अझ आफ्नो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होइन, यो पनि भनौँ किनकि हाम्रा सब्सक्राइब गरेका दर्शकले तपाईँलाई नै गरून्, हाम्रो किनकि आर्टिस्टलाई नै गरून् सबैले, यो भन्न चाहन्छु।
मेरो आफ्नै च्यानल छ, आफ्नै च्यानल, सब्सक्राइब पनि गरिदिनु होला होइन, गर्नु पर्यो।
समय दिनुभयो, thank you so much. छोटो मिठो कुराकानी गर्नको लागि मात्रै मैले यो महोत्सवको छेउमा आएर हामी कुराकानी गरिरहेका छौँ। अरू केही छ तपाईँलाई अब केही आउने गीत छ भने भन्नुहोस्।
मैले अब धेरै ग्याप भयो मेरो, लगभग तिजमा पनि गरेन, म बाहिर थिएँ, आउट अफ कन्ट्री थिएँ, युकेतिर थिएँ, तिजको पनि दिन पाएन। सो म अब नयाँ कामहरू चाहिँ तत्कालै आउनेवाला छ, त्यसपछि आर्टिस्ट खबरसँग जोडिहाल्छु। अनि अर्को हाम्रो ब्युटी न्युज नेपाल यो पनि थपिया छ। हाम्रो टाइम, हाम्रो खबर, हाम्रो न्युज यहाँहरूको सामु पुर्याइदिने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण इन्टायर टिमलाई।
ओके, फेरि पनि कुराकानी गर्ने अवसर पाइयोस्, नयाँ गीतको सफलताको शुभकामना नआउँदै भनिरहेको छु है। Thank you so much, thank you.
Thank you, thank you. केटीहरूले ल्याएको थियो, केटीहरू पनि घटेर स्वास्थ्य हेर, 4जना कति अघि 12जना थियो होइन, 6जना पुरै घटेर 6जना मात्रै छ यता। अनि सोल्टीहरू त भर्खर भर्खर तातिरहेछ है, मौसमले च्यालेन्ज गरे हो, भर्खर भर्खर चिसो बढिरहेछ है, अनि जिउ त तान्नु पऱ्यो नि त मान्छेलाई, हो कि होइन? अर्को गीत यहाँको लागि, जुन गीतले मलाई भूमिका गिरी भनेर चिनाउन सफल गीत पनि भन्छु त्यो गीतलाई म। हे सर माया सर तेरा सर तेरा चिसो लाग्ला सबैतिर, त्यो मिठो बनाएछु कहिले। यो गीत पनि रामजी खान दाइले स्वरमा साथ दिनुभएको थियो, सम्झिन चाहन्छु। यो मेरो लास्ट गीत हो, कृपया सबैजना नाच्नु होला, ताली पिट्नु होला।
कति नाच नाच भन्छ भन्नु होला है, मजै आउँदैन तपाईँले यति नभने त। ट्युन मिठो छ है। अब चाहिँ तल जानुपर्छ केटीहरूसँग या सोल्टीहरूसँग।
बलाइ ताजुब लाग्छ, बलाइ आश्चर्य लाग्छ, बलाइ अचम्म लाग्छ। बस्न के भन्छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनेका थिएँ, चिल्लो चिल्लोमा ग्यास लगाउँछु भनेका थिएँ, चिल्लो काठमा हिँड्छु भनेका थिएँ, लास्टमा म चिल्लो काठमा हिँडिरहेको छु। एउटा र्याप पनि गाएको छु मैले, चिल्लो काठमा हिँड्छु म, सबलाई हाँसिदिन्छु म, सिसीको पानी।